बिश्वका 10 धनी देशहरू कति छ त यी देशहरूसँग कुल सम्पत्ति? दर्शकवृन्द नमस्कार, म शङ्कर भूषाल, तपाई जगत खबर हेर्दै हुनुहुन्छ। अहिलेको यो जमानामा जुनसुकै देश पनि विकसित हुन त चाहन्छन् नै र यहाँ बसोबास गर्ने मानिसहरू पनि चाहन्छन् कि उनीहरू निकै धनी हुन्। तपाईहरूलाई त थाहा नै होला, यस्ता देशका मानिसहरू मात्रै धनी हुन सक्छन् जुन देश आफै धनी हुन्छ। जुन देश धनी छैन त्यस्तो देशका मानिसहरू कसरी धनी हुन सक्छन् र? दुनियाँमा केही यस्ता देशहरू पनि छन् जहाँ त्यहाँका मानिसहरूलाई खानाका लागि खाना पनि मिल्दैन र त्यहाँका मानिसहरू निकै गरिब छन्, किनभने यस्ता देशहरूले अलिकति पनि विकास गर्न सकेका छैनन्। तर केही यस्ता देशहरू यति धेरै एडभान्स र यति धेरै विकास गरिरहेका छन् कि आजको दिनसम्ममा त ती देशहरू निकै धनी बनिसकेका छन्। दर्शकवृन्द, आजको यस भिडियोमा दुनियाँका 10 धनी देशहरूको बारेमा चर्चा गर्नेछौँ। कृपया भिडियोलाई अन्त्यसम्म हेर्न नभुल्नुहोला र यो भिडियो कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कृपया प्रतिक्रिया दिनुहोला। आउनुहोस् अब लागौँ भिडियोतर्फ। नम्बर 10 मा रहेको छ चाइना। यहाँको अफिसियल ल्याङ्ग्वेज चाइनिज हो र इङ्ग्लिस पनि हो र चाइनाको पनि एउटा स्टेट रहेको छ हङकङ। यो स्टेटको जनसङ्ख्या लगभग 76 लाख रहेको छ। क्षेत्रफलको हिसाबले यो स्टेट निकै सानो छ। हङकङलाई मानिसहरूले चाइनाको स्टेट भन्दा पनि एउटा देशको रूपले हेर्ने गर्छन् र चिन्ने गर्छन्। यसको कुल क्षेत्रफल 2779 वर्ग किलोमिटर रहेको छ। यहाँको करेन्सी हङकङ डलर हो। यो देशमा हरेक वर्ष पर्यटनबाट निकै पैसा आम्दानी हुने गर्दछ। त्यसैले हङकङलाई एउटा सुन्दर र धनी देशको रूपमा पनि चिन्ने गरिन्छ। तर यो देश होइन, देशभित्रको एउटा स्टेट हो। नम्बर 9 मा रहेको छ स्विजरल्यान्ड। दर्शकवृन्द, स्विजरल्यान्ड युरोपको सबैभन्दा सुन्दर देश हो। यो देशको official language German, French, Italian, Romansh हो भने यो देशको कुल क्षेत्रफल 41,285 वर्ग किलोमिटर रहेको छ। यस देशको जिडिपी र पिसी 1300 युएस डलर रहेको छ। यस देशमा कमाइको एउटा ठुलो स्रोत पर्यटन हो, किनभने यो देशले पर्यटकहरूलाई निकै आकर्षित गर्ने गरेको छ। प्रत्येक वर्ष नवविवाहित जोडीहरू यो देशमा हनिमुन मनाउनका लागि पनि जाने गर्छन्। यहाँ बेरोजगारी मानिसहरू निकै कम छन्। यो देशको करेन्सी स्विस र फ्रेन्च हो। नम्बर 8 मा रहेको छ युएई। दर्शकवृन्द, अरबको यस धनी देशलाई दुबई सिटीको नामले पुरै दुनियाँभरि चिन्ने गरिन्छ। यहाँको जनसङ्ख्या 92,82,410 रहेको छ। यो देशको कुल क्षेत्रफल 83,600 वर्ग किलोमिटर रहेको छ। यस देशको करेन्सी युएई दिराम हो, जुन एक युएई दिराम बराबर 34 रुपैयाँ नेपाली हुने गर्दछ। यो देशमा धेरै पैसा पर्यटनबाट नै आउने गर्छ, त्यसबाहेक केही खनिज पदार्थहरूबाट पनि आउने गर्छ। यहाँको सरकार लग्जरी होटल र मादक पदार्थबाट निकै ट्याक्स लिने गर्दछ। नम्बर 7 मा रहेको छ कुवेत। दर्शकवृन्द, मिडल इस्टमा रहेको यो देशको अफिसियल नाम स्टेट अफ कुवेत हो। यो देशका मानिसहरूलाई पनि निकै धनी मानिन्छ। त्यही कारणले यहाँका मानिसहरू निकै लग्जरियस जीवन बिताउने गर्दछन्। यस देशको जनसङ्ख्या 44,20,110 रहेको छ। यो देशको कुल क्षेत्रफल 17,818 वर्ग किलोमिटर रहेको छ र कुवेतको करेन्सीलाई कुवेती दिनार भनिन्छ। एक कुवेती दिनार बराबर 410 नेपाली रुपैयाँ हुने गर्छ। नम्बर 6 मा रहेको छ नर्वे। दर्शकवृन्द, नर्वे आफ्नो प्राकृतिक सुन्दरताले दुनियाँभरिमा चर्चित छ। यसै कारण प्रत्येक वर्ष लाखौँ मानिसहरू यो देशमा घुम्न आउने गर्छन्। नर्वेको अफिसियल नाम किङडम अफ नर्वे हो। यहाँ तपाईहरू जताततै प्राकृतिक सौन्दर्यता देख्न सक्नुहुन्छ र यहाँको हावा पनि निकै स्वच्छ रहेको छ। यो देशको कुल जनसङ्ख्या 34,25,270 रहेको छ र यस देशको कुल क्षेत्रफल 38,05,207 वर्ग किलोमिटर रहेको छ। यहाँका मानिसहरूको लाइफस्टाइल निकै सिम्पल मानिन्छ र उनीहरू धेरै खुसी रहने गर्छन् पनि भन्ने गरिन्छ। नर्वेको पैसा एक रुपैयाँ बराबर नेपाली 12 रुपैयाँ हुने गर्छ। नर्वेको जिडिपी र पिसी 70,590 युएस डलर रहेको छ। यो देशमा धेरैजसो आम्दानी पर्यटनबाट नै हुने गर्छ र यहाँका मानिसहरूको जीवन जिउने तरिका निकै हाई क्लास रहेको छ। नम्बर 5 मा रहेको छ आयरल्यान्ड। दर्शकवृन्द, आयरल्यान्ड पनि सुन्दरताको हिसाबले पुरै युरोपको अगाडि नै आउने गर्दछ। तपाईहरू घुम्न जान खोज्नु भएको छ भने यो देश एकदम बेस्ट रहेको छ। यो देशको कुल क्षेत्रफल 84,421 वर्ग किलोमिटर रहेको छ भने यो देशको कुल जनसङ्ख्या 70,26,636 रहेको छ। यो देशमा बसोबास गर्ने मानिसहरूको लाइफस्टाइल पनि हाई लेभलको नै रहेको छ। यस कारणले कि उनीहरूसँग पैसाको कुनै कमी छैन। यो युरोपको एउटा यस्तो देश हो जसको ग्रोथ रेट निकै इन्क्रिज भइरहेको छ। यो देशको जिडिपी पिसी 72,630 युएस डलर रहेको छ। यो देशको जिडिपीले नै थाहा पाउन सकिन्छ कि यो देशको मानिसहरू कति धनी छन् भनेर। यस देशको करेन्सी युरो हो। आयरल्यान्डको एक युरो बराबर 127 नेपाली रुपैयाँ हुने गर्छ। नम्बर 4 मा रहेको छ ब्रुनेई। दर्शकवृन्द, ब्रुनेई देश एसियाकै निकै धनी देश मानिन्छ र यस देशको सुल्तानको लग्जरियस लाइफस्टाइलको बारेमा त तपाईहरूलाई थाहा नै होला। यो देशको अफिसियल नाम Nation of Brunei the Abode of Peace हो। यो धनी देशको कुल जनसङ्ख्या 4,60,345 रहेको छ भने कुल क्षेत्रफल 5,765 वर्ग किलोमिटर रहेको छ। यो देश निकै सानो पनि छ। यहाँको सुल्तानसँग दुनियाँका सबैभन्दा महँगा गाडीहरू रहेका छन्। यस देशको करेन्सी ब्रुनाई डलर हो। एक ब्रुनाई डलर बराबर 98 नेपाली रुपैयाँ हुने गर्छ। यो देशको जिडिपी पिसी 76,740 युएस डलर रहेको छ। यो धनी देशमा जम्मा 3% मानिसहरू मात्र बेरोजगार छन्। यहाँका बाँकी मानिसहरू निकै धनी रहेका छन् र उनीहरूको लाइफस्टाइल निकै दमदार रहेको छ। तेल र ग्यासको माध्यमले पनि यो देश निकै अगाडि बढिरहेको छ। नम्बर 3 मा रहेको छ सिङ्गापुर। दर्शकवृन्द, सिङ्गापुर एसियाको निकै सुन्दर देश र पुरै दुनियाँमा तेस्रो सबैभन्दा धनी देश पनि हो। यो देश धनी हुनुको प्रमुख कारण पर्यटन हो। यो देशमा तपाईहरू निकै अग्ला अग्ला भवनहरू देख्न सक्नुहुन्छ र यो देश निकै सुन्दर र सफा रहेको छ। यसै कारणले यहाँ हरेक वर्ष करोडौंको मात्रामा पर्यटकहरू आउने गर्दछन्। त्यसबाहेक यो देश ब्याङ्कबाट पनि निकै पैसा कमाउने गर्छ। यो देशको अफिसियल नाम रिपब्लिक अफ सिङ्गापुर हो। यो देशको जनसङ्ख्या 54,53,600 रहेको छ। यो देश क्षेत्रफलको हिसाबले निकै सानो छ। यो देशको करेन्सी सिङ्गापुर डलर हो। एक सिङ्गापुर डलर बराबर नेपाली रुपैयाँ 94 रुपैयाँ हुने गर्छ। यो देशको जिडिपी पिसी 90,530 युएस डलर रहेको छ। नम्बर 2 मा रहेको छ लक्जमबर्ग। यो देश क्षेत्रफलको हिसाबले पनि सानो रहेको छ। यो देशको कुल क्षेत्रफल 2586 वर्ग किलोमिटर रहेको छ भने यो देशको कुल जनसङ्ख्या 6,45,397 रहेको छ। यस देशको करेन्सी युरो हो। एक युरो बराबर 127 नेपाली रुपैयाँ हुन्छ। यस देशमा जम्मा 4% मानिसहरू मात्रै बेरोजगार रहेका छन्। यस देशमा बसोबास गर्ने मानिसको लाइफस्टाइल निकै हाई क्लास हुने गर्छ, किनभने उनीहरूसँग पैसाको कुनै कमी छैन। यो देशमा ट्याक्स पनि कम मात्रामा लाग्दछ, जस कारणले यहाँका मानिसहरू एकदमै खुसी छन्। यो देशको जिडिपी पिसी 1,09,190 युएस डलर रहेको छ। यसैगरी नम्बर 1 मा रहेको विश्वमा सबैभन्दा धनी देश हो कतार। दर्शकवृन्द, कतार पुरै दुनियाँमा सबैभन्दा धेरै धनी देश मानिन्छ। यो देशको अफिसियल नाम स्टेट अफ कतार हो। यो देशको कुल क्षेत्रफल 11,581 वर्ग किलोमिटर रहेको छ भने कुल जनसङ्ख्या 27,95,484 रहेको छ। यो देशको करेन्सीलाई कतारी रियल भनिन्छ। एक कतारी रियल बराबर 34 रुपैयाँ नेपाली हुने गर्दछ। यो देशको जिडिपी पिसी 1,24,390 युएस डलर रहेको छ। यो देशको धेरै आम्दानी पर्यटनबाट नै हुने गर्छ। यसबाहेक यो देश तेल बेचेर पनि निकै पैसा कमाउँछ। कतारका धेरै मानिसहरूको लाइफस्टाइल निकै सुन्दर रहेको छ। त्यहाँका 99% मानिसहरूसँग पैसाको कुनै पनि कमी छैन। दर्शकवृन्द, यी त थिए विश्वका 10 धनी देशहरू। तपाईले यो भिडियो हेरिसकेपछि तपाईको मनमा कस्तो प्रतिक्रिया जागेको छ कृपया हाम्रो कमेन्ट बक्समा लेख्न नबिर्सनुहोला। यस्तै रोचक, रमाइलो अनि जानकारीमूलक भिडियोको साथमा हामी फेरि उपस्थित हुनेछौँ। आजलाई भने स्क्रिप्ट राइटर रमा कण्डेलसँगै मलाई पनि बिदा दिनुहोस्। नमस्कार।
अब सबै कनेक्टेड, अपग्रेड टु Vinet, Vinet, Vinet.